बर्दघाट नगरपालिका वडा नम्बर 1 मा रहेको बाल्मीकि मा.बि.ले नगरमा नै पहिलो पटक समावेशी शिक्षा सुरु गरेको छ।
शिक्षामा समान अवसर विषय कक्षा शुभारम्भ भएको जानकारी गराउँछु।
अपाङ्गताको क्षेत्रमा काम गर्दै आएको सहयात्री नेपालसँगको समन्वयमा समावेशी शिक्षा सुरु गरिएको विद्यालयकी प्रधानाध्यापक रामकुमारी पाध्यले बताउनु भएको छ। सहयात्री नेपाल बर्दघाट 14 मा रहेका 10 जना र अन्य 17 जना गरी 27 जना अपाङ्गता भएका बालबालिकालाई सहज रूपमा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि फाउन्डेसनले अड्रे ज्याकब र सामा नामक संस्थाले सहयोग गर्ने गरी बाल्मीकि माविमा पहिलो पटक समावेशी शिक्षा सुरु गरिएको हो।
अहिले चाहिँ यो वर्ष हामीले 25 जना बच्चालाई भर्ना गरेका छौँ। 2 जना बच्चा चाहिँ हामीसँग हुनुहुन्छ, भर्ना गर्न चाहिँ अझै प्रक्रिया पुरा भएको छैन। र चाहिँ त्यो 25 जना मध्ये चाहिँ 10 जना चाहिँ हामीभित्र आश्रमभित्र बस्नुहुन्छ, उहाँहरू घरबाट अपडाउन गर्नुहुन्छ भने अरू बच्चाहरू चाहिँ आफ्नै घरबाट अपडाउन गर्नुहुन्छ।
शारीरिक अपाङ्गता, दृष्टिविहीन अपाङ्गता, सुनाइ सम्बन्धी अपाङ्गता, श्रवण र दृष्टिविहीनता, स्वर र बोलाइ सम्बन्धी अपाङ्गता, मानसिक अपाङ्गता, बहु अपाङ्गता भएकाहरूलाई तालिम प्राप्त शिक्षक र बालबालिकालाई छुट्टै कक्षा कोठा व्यवस्था गरेसँगै एक कार्यक्रमबीच समावेशी शिक्षाको समुद्घाटन गरिएको पाध्यको भनाइरहेको छ। बाल्मीकि मा.बि व्यवस्थापन समितिका अध्यक्ष प्रकाश रायमाझीको अध्यक्षता र बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठको प्रमुख अतिथितामा भएको समावेशी शिक्षा समुद्घाटन कार्यक्रममा बोल्दै नगर प्रमुख श्रेष्ठले नगरका सबै प्रकृतिका बालबालिकालाई शिक्षाबाट वञ्चित नहुने भन्ने उद्देश्यसहित नगर अघि बढेको बताउनुभयो।
भौतिक संरचना निर्माण गर्नको लागि नगरपालिकाले सकेको सहयोग गर्दै विभिन्न दातृ संस्थाहरू, विभिन्न सहयोगी संस्थाहरूसित समन्वय गरेर यो संस्थाले आज अगाडि बढिरहेको छ। मलाई लाग्छ आज बर्दघाट नगरपालिकाभित्र रहेका यी अति विपन्न परिवारका बालबालिकाहरू शिक्षाबाट वञ्चित नहुन् र यो भिन्न क्षमता भएकाहरूले पनि शिक्षाबाट वञ्चित नहुन् भन्ने उद्देश्यका साथ सहयात्री नेपालले जुन अगाडि कदम बढाएको छ त्यसमा नगरपालिका शिक्षा शाखाको पनि सहकार्य गर्दै अरू संस्थाहरू पनि जसले समाज सेवामा आफ्नो सामाजिक उत्तरदायित्वभित्र राखेर यो संस्थालाई सहयोग गर्नुभएको छ।
अपाङ्गता भएका बालबालिकाहरूका लागि नगरले भौतिक संरचना सहितको लगानी गरेर सहयात्री नेपालसँग सहकार्य गर्दै अघि बढेको बताउनुभयो। त्यसैगरी सोही कार्यक्रममा बोल्दै नगर उपप्रमुख रुद्र प्रकाश उपाध्यायले अपाङ्गता भएका बालबालिकाहरूको भविष्य उज्जवल बनाउने कार्यमा सहयात्री नेपालले राम्रो काम गरेको बताउनु भएको थियो।
यो क्षेत्रले विकास पाउनेछ, यो क्षेत्रले अभिभावकत्व पाउनेछ, यो क्षेत्रले सहायता सहयोग पाउनेछ। यही आशा अपेक्षा सहित।
सहयात्री नेपालकी अध्यक्ष तुलकुमारी श्रेष्ठको स्वागत र शिक्षक अर्जुन रिमालको सञ्चालनमा रहेको कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष सन्दीप सापकोटा, बर्दघाट नगरको शिक्षा युवा तथा खेलकुद शाखाका धनपति पौडेल, सहयात्री नेपालका सल्लाहकार संयोजक दामोदर जोशी, सामा संस्थाका सुरेश काफले, दाउनेदेवी मा.बि व्यवस्थापन समितिका अध्यक्ष तपचन्द्र प्यासी, बाल्मीकि माविका प्र रामकुमार पाध्य, नवलपरासी रोटरी क्लब सुमन गोपाल आचार्य लगायतले आफ्नो भनाइ राख्नु भएको थियो।
मान्छेले शहादत राज्यको अठोट कर्तव्य पालनको क्रममा शहादत प्राप्त गरेका छौँ भने हामीले त साहस देखाउने मात्रै, कोसिस गर्ने मात्रै हो।
ती बच्चाहरूलाई उनीहरूको क्षमता अनुकूल तिनीहरूलाई आवश्यक पर्ने सामग्रीका व्यवस्थापन लगायतका धेरै कुराहरू हुन्छ। ती सबै कुराहरू सँगसँगै राज्यले पनि त्यस्ता विद्यार्थीहरूलाई केही सहयोगका कार्यक्रमहरू पठाएको हुन्छ। ती कार्यक्रमहरू अन्तर्गतका सहयोगहरू पनि हामीले उपलब्ध गराउन नसकेको अवस्था छ।
यो समावेशी शिक्षा, शिक्षामा समान अवसर भनिएको छ। यो साँच्चै नै बर्दघाट सुस्ता पश्चिम नवलपरासीमा बाल्मीकि माध्यमिक विद्यालय पहिलो स्कुल हुनेछ भने अरू अन्य स्कुलहरूमा पनि त्यसरी फरक क्षमताका त्यो खालका नानी बाबुहरूले शिक्षामा पहुँच पुग्नका निम्ति अरू अन्य स्कुलहरूमा पनि यो सेवा विस्तार हुँदै जानेछ।
विद्यालयमा रहँदा 4देखि बिहान 10देखि 4सम्मका अवस्थामा हामी निष्पक्ष रूपमा सबैका लागि समान भएर हामी चाहिँ काम गर्न सकौँ, आफ्नो कर्तव्य गर्न सकौँ।
यस्तो आवश्यक छ भने हामीलाई सम्झिदिनु होला। यस अलावा हामीले एउटा PCS Nepal बाल स्वास्थ्यको लागि साझेदारी भन्ने कुरा एउटा पनि छौँ। यो समावेशी शिक्षासँग सम्बन्धित बालबालिकाको लागि स्वास्थ्यको कुनै पनि हेरचाह गर्नुपर्ने छ भने हामीलाई सम्झिदिनु हुन अनुरोध गर्।